के चल्दैछ, के चल्दैछ? के लभ स्टोरी, एउटा हिन्दी मुभी आएको थियो त, के अरे I hate love story भन्ने। मेरो चाहिँ ठ्याक्कै त्यसको उल्टो चलिरहेछ। मतलब I love love story भन्दा पनि I am obsessed with love story भन्ने भयो। मतलब अलग्गै प्रकारको एउटा हुन्छ नि, एउटा दुनियाँको एक साइडमा दुनियाँको बेस्ट मुभी राखिदिने होइन, सबै कुरा मतलब सस्पेन्स भएको, एक्सन भएको, सब बेस्ट मुभी एक ठाउँमा सिम्पल ट्रायङ्गल टाइपको मतलब एउटा टिन ड्रामा राखिदियो भने म मतलब हेर्न चाहिँ म दुइटै हेर्छु, तर फर्स्ट त्यो टिन ड्रामा प्रिफर गर्छु। मतलब हुन्छ नि हर्मोनको अगाडि केही लाग्दैन भने जस्तो, मतलब यस्तो डोपामिन रिलिज हुन्छ महाकाशमा एउटा लभ स्टोरी हेरेर। म मतलब खै सबैमा त्यस्तै हो कि अब उमेर भन्नु पनि उमेर पनि बुढेसकाल लाग्न लागिसक्यो मेरो त, बुढेसकाल चाहिँ लाग्नु त लागेन, तर त्यही पनि हुन्छ नि टिनबाट माथि आइसक्यो, 25-26 वर्ष पुग्नु लागिसक्यो, र पनि यार मतलब अलग्गै प्रकारको अब्सेसन छ क्या मेरो लभ स्टोरीहरूसँग। जति हेऱ्यो मतलब हुन्छ नि। अनि सधैँभरि फेरि कस्तो हुन्छ, प्रायः त ट्रायङ्गलै हुन्छ नि त लभ स्टोरी। अनि त्यो ट्रायङ्गलमा मेरो जुन व्यक्तिलाई म चुज गरेको हुन्छु, मतलब मेकरहरूको मतलब उल्टो डिसिजन, जसलाई म चुज गरेको छु इन्डिङमा त्योसँग कहिले पनि इन्डिङ हुँदैन, डिफ्रेन्ट व्यक्तिसँगै हुन्छ। मतलब दुनियाँले प्रिफर गर्ने भन्दा मैले अलग व्यक्ति प्रिफर गरेको हुन्छु सधैँभरि त्यस्तै। मतलब कस्तो हुन्छ, अब कुनैमा एउटा ड्यामेज टाइपको क्यारेक्टर छ कुनै सिरिजमा भने अब म त्यसलाई लाइक गरेको छु भने मतलब त्यो इन्डिङ हुन्छ एउटा नर्मल राम्रोसँग। अब कुनैमा म फेरि राम्रो मान्छेलाई पिक गरेको छु भने जुन अलि मतलब हुन्छ नि प्लेबोय टाइपको त्यो टाइपको छ त्योसँग इन्ड हुन्छ। मतलब सधैँ उल्टो चलिरहेको हुन्छु म। त्यही पनि हो ती जुन हुन्छ नि म एउटा प्रिफर गरेको छु, मतलब मैले एउटा चुज गरेको छु, म यो मतलब मलाई राम्रो लाग्छ, त्योभन्दा अर्को डिफ्रेन्टसँग, अनि त्यसपछि इन्ड हुन्छ। अनि त्यहाँनिर हुन्छ डोपामिन रिलिज, मतलब रिस उठ्या जस्तो हो कि मतलब कस्तो अलग्गै प्रकारको फिलिङ आउँछ। म त्यही फिलिङको लागि मात्र पनि यति धेरै सिरिज हेरेर भ्याइसकेँ म, यति धेरै मतलब मसँग नेटफ्लिक्सको आजसम्म जति पनि टिन ड्रामा सिरिजहरू मुभीहरू रिलिज भएको एउटा लिस्टै छ क्या, लगभग छ होला 150 100वटा अझ बढी होला। म आधामा बढी हेरेर सकाइसकेँ क्या तिनीमध्ये हेरेको, मतलब लिस्ट छ। म प्रत्येक दिन एक एकवटा मतलब हेरिरहेको हुन्छु, मुभीहरू भयो सिरिजहरू भयो। अनि कुनै कुनै त नर्मल त्यत्तिकै निस्किन्छ, खासै मजा नलाग्ने टाइपको, अनि कुनै कुनै राम्रो निस्किन्छ नि त। आज त्यस्तै भयो, अनि त्यही भएर कुरा गर्न लागेको। आज हेरेको के my life with Walter Boys भन्ने, त्यही नै हो क्या, नाम पनि अलिक के लामो छ। सो त्यो हेरेको। स्टोरीको कुरा गर्दा एउटा केटी हुन्छ होइन न्युयोर्कमा, अनि एउटा एक्सिडेन्टमा त्यसको बुवा मम्मी अनि त्यसपछि त्यसको दिदी, मतलब तिनजनाकै मृत्यु हुन्छ एक्सिडेन्टमा। त्यसको कारणले गर्दा त्यसको मम्मीको बचपनको साथी हुन्छ, त्यसको एउटा अङ्कल हुन्छ, तर अब त्यो चाहिँ कामको लागि यताउता हिँडेको हिँड्ने गर्ने भएर त्योसँग बस्नु त्यति राम्रो प्रिफरेन्स नभएर र अनि त्यसको बाआमाले पनि मतलब हामीलाई केही भए पार योसँग उ गर्ने भनेर त्यो हुन्छ नि त। त्यही भएर अब तिनीहरू तिन जान्छ त्यो। अनि त्यहाँ जाँदा त्यो कस्तो हुन्छ, सातजना बच्चाहरू हुन्छन् कि त्यहाँ, सबै छोरै छोरा, मतलब एउटा मात्र छोरी हुन्छ, सातजना मध्ये दुईवटा चाहिँ अर्को त्यसको दाइको हो कि भाइको हुन्छ, पाँचजना त्यसको बच्चाहरू, त्यत्रो बच्चाहरू हुन्छ। तिनीमध्ये अब त्यहाँ अब त्यही त हो, त्यतिका भएपछि टिनेज सबै। अनि दुईवटा हुन्छ, एउटा फर्स्ट जेठो चाहिँको मतलब उसको फ्यान्सी हुन्छ, ऊ अलग बस्छ, उसको अर्कै लभ स्टोरी मतलब आफ्नो जिन्दगी चलिरहन्छ होइन। त्यहाँ हुन्छ दुईवटा, मतलब माइलो र साइलो भनौँ न, सेकेन्ड र थर्ड। अनि त्यसपछि सेकेन्ड टाइपको हुन्छ अलिकति मतलब प्ले बोय टाइपको, अब त्यो टाइपको हुन्छ। थर्ड हुन्छ नर्मल, मतलब नर्मल टाइपको सिधा सोझो खालमाको हुन्छ। सो अब त्यो तिनजना बिचमा त्यहाँ लभ ट्रायङ्गल सुरु हुन्छ। मतलब त्यही त हो, हेरेर मजा आउने भनेको कुनै न कुनै उ भएन भने त मजै लाग्दैन नि त। अनि जो त्यहाँ ड्रामाहरू हुन्छ, मतलब हुन त त्यति खास केही हुन्छ, त्यही त हो नर्मल, यता गयो उता गयो, तर त्योसँग किन बोलिस्, यस्तो किन गरिस् भन्ने। अब त्यो दुई भाइ जो हुन्छ तिनीहरू मध्येमा मतलब कम्पिटिसन टाइपको हुन्छ क्या, मतलब एउटाले अर्कालाई मन नपराउने ऊ टाइपको हुन्छ। अनि अब जुन प्लेबोय टाइपको छ, अब त्यसले पहिल्यै पनि एउटा त्यसको त्यो अर्को उसको भाइको चाहिँ गर्लफ्रेन्डसँग हुकअप गरेको हुन्छ क्या। अनि त्यसपछि अब त्यही भएर तिनीहरू बिचमा ऊ हुन्छ। अब त्यो बिचमा त्यो केटी पर्न आउँछ, अब दुइटैले त्यसलाई मन पार्ने, अनि अब त्यसलाई कसले पाउने कसले उ गर्ने भन्ने उसमै त्यो छ। मतलब त्यति खास त छैन नि त, त्यो नर्मल भने त एकदम दुनियाँको सबभन्दा खतरनाक मुभी एउटा टिनेज ड्रामा राख्यो भने टिनेज रुच्छु रुच्छु भनेर, मतलब जुन जति पनि मुभी सिरिजहरू म हेरेँ होइन, म सबभन्दा मन परेको टपमा भनेको के भन्छ गेम अफ थ्रोन्स छ होइन। अब त्यो चाहिँ रिप्लेस गर्न सक्दैन कसैले, म त्यसको लास्ट सिजनहरू जस्तो भए पनि, तर सिरिज चाहिँ छ होइन। त्यो एउटा भयो। त्यसमुनि मलाई जति पनि मनपर्नेहरू छ, मलाई याद गर्न लाग्यो भने गेम अफ थ्रोन्स बाहेक अरू कुनै याद आउँदैन कि मलाई। अरू फ्यान्टेसी ड्रामा भयो, एक्सन थ्रिलर यताउता कुनैमा याद आउँदैन क्या। त्यसपछि सिधै आउने भनेको 13 रिजन why भयो, सेक्स एजुकेसन भयो, मतलब जुन त्यो एउटा को टाइपको लभ स्टोरी हुन्छ नि, एउटा नर्मल टाइपको भयो। जस्तै सेक्स एजुकेसन पनि त त्यस्तै छ नि, ट्रायङ्गल टाइपको। ट्रायङ्गल भन्दा पनि त्यो त मतलब अलिक अर्को टाइपको लभ स्टोरी छ नि त। अब त्यो एउटा दुईजनाले चाहिँ मन पराउँछ नि, तर भन्नु नसक्ने त्यो उसको कारणले गर्दा जो हुन्छ, मतलब त्यस्तो टाइपको अलिकति हुन्छ नि लभ स्टोरी जस्तो। खै पहिल्यैदेखि चाहिँ मेरो त्यस्तै हो कि मतलब सधैँभरि म प्रिफर लभ स्टोरी, मतलब यत्तिकै अब मतलब जता जुन वेबसाइटबाट डाउनलोड गरिन्छ अथवा जुनमा पनि हेर्न सुरु गऱ्यो, म अब जस्तै नेटफ्लिक्स ओपन गऱ्यो अथवा जुन पनि म क्रन्चीरोलको लेख्थेँ त्यसमा अब एनिमेहरू हेर्नुभयो, सबभन्दा फर्स्टमा जाने म भनेको रोमान्समा हो कि क्याटेगोरी खोज्न। के हो के हो यार, अर्कै प्रकारको अब्सेसन छ, कहिले छुट्ने रहेछ। म मतलब धेरै धेरै पहिलादेखि नि त यो, अनि म सोध्छु क्या उमेर भएपछि त छुट्छ होला यो सब कुराहरू, गर्नु छोड्छु होला म, यस्ता यस्ता मुभीहरू हेर्नु छोड्छु होला। छोडिँदै छोडिँदैन, छोडिँदै छोडिँदैन। म कुन लेभलसम्मको अब्सेसनमा भएको मान्छे हो, जब म वान पिस हेरिरहेको थिएँ होइन, त्यो वान पिसमा मतलब म हेरिरहेको छु, हेरिरहेको छु, मलाई मतलब लभ ड्रामा चाहियो नि त। अब त्यसमा छै छैन लभ ड्रामा कुनै पनि। म हेरिरहेको छु, हेरिरहेको छु, 300-400 एपिसोड 500 एपिसोड कतिमा पुगेँ, मलाई बोर लाग्न सुरु गर्यो। त्यसपछि सिरिज बन्द गरेर म गुगलमा सर्च गर्न गएको, मतलब के भन्छ वान पिसमा कुनै लभ एङ्गल छ कि नै, कसैले कसैले किस गरेको छ कि नै भनेर म मतलब सर्च गर्न जान्थेँ कि गुगलमा, मतलब त्यतिसम्म अब्सेस भएको मान्छे हो मतलब। अनि त्यसपछि अब छैन कुनै भन्ने थाहा भयो नि त, अनि त्यो अलग्गै प्रकारको फेरि मतलब एउटा डिसएपोइन्टमेन्ट टाइपको हुने क्या। अनि त्यही पनि हेर्नु पऱ्यो हेर्नु पऱ्यो भन्दै भन्दै गएर अब त्यो अलग्गै प्रकारको उसमा बन्यो, त्यो चाहिँ अब अर्को भयो। तर त्यति खालसम्मको मतलब अब्सेस भएको मान्छे हो कि म, के हो के हो यार, सुध्रिनु भएन। अनि यो पनि सिरिज हेरेँ नि त अहिले, मतलब सुरु अब हेर्दै हेर्दै गयो, मलाई मतलब फिलिङ आइरहेको थियो लास्टमा यसको इन्डिङ के हुन्छ भन्ने कुरा मलाई शङ्का चाहिँ लागिरहेको थियो। अब ती नै भयो हुन चाहिँ, तर सिन हेर्न मजा लागिरहेको थियो होइन। मतलब क्यारेक्टरहरू त्यो क्यारेक्टरलाई हेट नगरे पनि मतलब त्यो दुईवटालाई म हेर्न चाहन्न थिएँ नि त। त्यही पनि अब सिन हेरिरहेको छु होइन, मजा पनि आइरहेको छ, मतलब राम्रो सिन छ त्यो उसमा हिसाबले। तर डोपामिन मतलब राम्रो हिसाबले हो कि नराम्रो हिसाबले यस्तो मेरो मतलब कसम से म यति हाईमा थिएँ, म नुहाएर आएको क्या अहिले भर्खर, त्यही भएर मतलब म फ्यान अन गरेर सुतेर हेरिरहेको पनि त्यो एउटा खै अर्कै प्रकारको फिलिङले मतलब पसिनै पसिना भएको थियो म, त्यस्तो फिलिङ आउँछ, खै के हो के हो यार, के हुन्छ के हुन्छ। ओके, आजलाई यति नै, बाई बाई। धेरै के कुरा गर्नु र त्यही एउटै कुरालाई लिएर त्यही पनि म मतलब एउटा फिलिङ म बताउनु लाग्यो। अब कसैले भिडियो हेर्ने भए त सोध्नु हुन्थ्यो, अरू कसैलाई पनि फिलिङ हुन्छ भनेर, अब कसैले हेर्दैन, त्यही भएर मेरोमा चाहिँ दुःख पोखाऊँ न त। ओके,